हर्कसाम्पाङलाई म व्यक्तिगत रूपमा चिन्दिनँ, सामाजिक रूपमा चिन्छु।
सामाजिक रूपमा चिन्नुहुन्छ।
हजुर,
उहाँले अहिले दल खोल्नु भएको छ, पार्टी खोल्नु भएको छ, श्रम संस्कृति पार्टी।
देखेँ मैले त्यो श्रम संस्कृति पार्टी चाहिँ अब श्रम गर्नु अनि संस्कृति भन्नुभयो, संस्कृतिको कुरा आफ्नो धर्म बचाऊ भन्ने कुरा पनि होला नि।
के छ श्रम संस्कृति पार्टीको भविष्य के देख्नुहुन्छ तपाईँले?
तर यो व्यवस्थामा, यो गणतन्त्रमा मैले पार्टी खोलेँ नि, भगवान श्रीकृष्णले, भगवान गौतम बुद्धले यी बितिसकेका अगाडि भगवान आइसके, आकाशै झरे पनि केही हुँदैन।
तर माताजी तपाईँले भन्नुभयो अब फागुन 21 भन्दा यता चाहिँ ठुलो भयावह स्थिति हुनेछ भन्नुभयो, तर यहाँ त जनताले जुन अब सबैले जनताले रुचाएको अब फागुन 21 को निर्वाचनपछि सबैभन्दा ठुलो पार्टी, ठुलो दल भनेको रासपा बन्दैछ, राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वमा देश उनको हातमा चल्छ भन्दैछ नि त नि।
पहिले हाँस्नु कि रुनु पो भयो त। अब रविको मुद्दा छ, मुद्दामा उहाँ पूर्वपक्षमा जेलमा हुनुहुन्छ, उहाँले म बाहिर बस्छु, मेरो बिगो तिर्छु, मैले बरु बाहिर बसेर मुद्दा लड्छु भनेर हाल्नु भएको छ। अब उहाँलाई निकाल्ने ननिकाल्ने, निस्किने, बाहिर बसेर मुद्दा लड्ने कि भित्रै बस्ने भन्ने कुरा छन्। रवि उठ्न पाउँदैनन् होइन, मैले त्यही देखाएको छु। अर्को कुरा, मुद्दामा भइरहेको मान्छे चुप लाएर बस्ने हो, मुद्दा जितेर आएर प्रधानमन्त्री भए पनि मानौला, बन्दैन बन्दैन
होइन, पार्टी ठुलो भयावह हुन्छ अरे, पार्टीले देश रविमय बन्छ अरे, रासपामय,
बन्दैन बन्दैन। अरू नै नयाँ मान्छे आउँछन्।
दुई तिहाईको
9-9 महिना गृहमन्त्री भएर केही नापेनन्, 2 महिना हो कि 1 महिना गृहमन्त्री हुँदा 31 दिनमा गयो, अनागरिक रहेछन्। त्यतिसम्म बुद्धि नआएको मान्छेलाई त्यो हुँदैन। विदेशी प्राइभेट डाटा बाहिर पुऱ्याइदिए होइन, अनि परिचय पत्रको अर्कोलाई टेन्डर गराइयो, त्यो बिना यहाँ देशमा अहिले विदेश जान नपाउने नेपालीहरूले दुःख पाएका छन्, त्यो स्थिति छ। मैले रवि मय, रविको पार्टी आउँछ मैले देख्दिनँ, हुँदैन हुँदैन हुँदैन, मैले देख्दिनँ।
होइन देश रविमय बन्छ भन्छ त, तपाईँले देख्नुहुन्न त्यो?
मैले होइन छ त।
तर अवस्था त त्यही छ नि, अहिले त रवि आओ देश बचाऊ भन्न थाल्यो सडकमा।
ए भाइ, 79 सालमा के बोलेको थिएँ मैले? 79 सालमा मैले जे बोलेको थिएँ त्यही भयो होइन? 79, 80, 81, 82मा आज बोल्दैछु, भविष्यवाणी पुग्यो होइन? रवि मय त छ त, अहिले पनि छ त, फेसबुकमै रवि मय छ, टिकटकमै रवि मय छ, सविता मय पनि छ नि त। मेरो पनि मान्छेले मलाई पनि वाह वाह गर्दा रहेछ नि, मलाई किन नेता बन्न आएको होइन, म नेता बन्न जन्मेको होइन। भोलिको दिनमा बन्दैनन् बन्दैनन्।
होइन, अब प्रधानमन्त्री बन्दैछन् रे रवि,
उनको निधार हेर्दा, भाग्य हेर्दा मैले प्रधानमन्त्री बन्ने देख्दिनँ,
उनको राजनीतिक भविष्य देखिन्छ
छैन। उनी मिडियामै बस्ने, चुप लाएर आराम गर्ने।
मिडिया चलाउने पनि उनको भविष्य छ।
मिडियामै थियो, भविष्य थियो र जनताले चिने, त्यही नै हो।
ठिक छ, राजसभाको चाहिँ भविष्य के छ त? रविको भविष्य छैन भन्नुभयो।
म त्यो पार्टीको चिन्दिनँ कि त्यो पार्टीको मान्छेहरू केही ठिक होला नि, धेरै ठिक छैन, रविलाई धोका दिने, लास्टमा एक्लै।
अब दुर्गा प्रसादजीले जुन हिजोका दिनमा राजा ल्याउँछु भनेर कुर्लिरहेका थिए, अब दल खोलेका छन्, पार्टी खोलेका छन्, यिनको पार्टी चाहिँ कस्तो के बन्ला?
हजुर, ए हजुर, यो व्यवस्था ठिक छैन, राजा चाहिन्छ भन्ने, अनि फेरि यही व्यवस्थामा पार्टी खोल्दा दल खोल्दा हुन्छ केही?
खोले त दुर्गा
उहाँले खोलेर केही हुने हो? उहाँले राजा ल्याएर संवैधानिक राजतन्त्र अर्को व्यवस्थामा उहाँले गर्नु पर्थ्यो, दर्ता गर्नु पर्थ्यो, गर्नुभयो, अलि हतार गर्नुभयो।
हतार गर्नुभयो
तर दुर्गा प्रसाई बहादुरी हिरो हो। दुर्गा प्रसाईलाई यो ठाउँमा यो राजा भेटाउने कोसिस गराउने, राजालाई खबर पठाउने, राजालाई चिठी लेखेर दिने मै नै हो पहिला। मैले पछाडि आफै भेट्नुभयो, मैले लगेर त्यहीँ भेटाइदिएको चाहिँ होइन। म केटाकेटी हो नि त, उहाँ त ठुलो मान्छे हो।
के छ अहिले पछिल्लो?
अनि अर्को कुरा, यी सबै मध्येमा यो अनुहार हेर्दा पढ्दा दुर्गा प्रसाई वावा नै हो।
हजुर,
म दुर्गा प्रसाईलाई मैले व्यक्तिगत रूपमा तिनचोटि भेटेँ, तिनचोटि भेटेँ।
होइन, दुर्गा प्रसादलाई त अन्तरिम सरकारले पक्राउ गरेर जेलमा कोच्दैछ, अब
अब जेलमा कोचोस् न, जेलमै परेकाहरू केपी ओली जेल पर्नु भयो होइन, शेरबहादुर देउवा जेल होइन, माधव नेपाल होइनन्, ओ झलनाथ होइनन्, यी सबै होइनन् र जेल कोत्दैछ भन्नुहुन्छ। जेल के हो र? अमेरिकाको जेल हो? बरु विदेशी अन्तर्राष्ट्रिय यिनीहरूलाई मुद्दा पनि लाग्न सक्छ भोलि यस्तै स्थिति उफ्निँदै गयो भने।
अन्तर्राष्ट्रिय मुद्दा पनि लाग्न सक्छ होइन, अन्तर्राष्ट्रिय अदालतमा जाने अवस्था बन्छ,
किन त अनि जानुपर्छ। मान्छे मारेर आएका छन्, कोही बच्चा मारेका छन्, कोही धर्म मारेको छ, जानुपर्छ बाबु। कोही राजालाई गाली गर्ने, मैले तपाईँहरूसँग के भन्दै, वैशाख जेठ चैत वैशाख जेठ त राजालाई नै गाली गरेर गयो यिनीहरूको दिन। राजालाई गाली गरे, असार भदौमा देखि गए। राजा, माता, गुरु, पिता, आमा बुवालाई गाली गर्नेहरू सखापै हुन्छन्,
सखाप हुन्छ नि।
सखाप हुन्छन्। तपाईँ राजा चेक गरेर हेर्नु न, तपाईँ अन्त चेक नगर्नु, मलाई नै सराप्नु ल। म गुरु हो, म गुरु हो।
होइन, हामीले होइन, तपाईँले हाम्रो के बिगारिदिनु भएको छ तपाईँलाई होइन, तपाईँलाई हामी किन सराप्ने?
तपाईँले कुनै दिन मेरो कुरा काट्नु, मेरो कुरा काट्नु, मेरो जिन्दगी तपाईँलाई के हुँदो रहेछ, तपाईँले रुँदै फोन गर्नु भएन छ भने ल मैले भनिदिएँ। तपाईँ मनबाट कुरा काट्नुहोस् न, म रिसाएको हुनु पर्यो, तर तपाईँले कुरा काटेको खबर मैले सुन्नु पर्यो।
त्यो अवस्था बन्छ
तपाईँ मनबाट आत्माबाट रिसाउनुहोस्, के हुँदो रहेछ आउनुहोस् न चेक गर्नु। भइसक्यो त, अब धेरैको भयो त। अब कोही 2 वर्ष लाग्दो रहेछ, कोही 2 महिना, कोही 2 दिन, समय वेटिङ हुन्छ, वेटिङ। मैले तपाईँलाई माया गरिरहेको छु भने तपाईँलाई अलिक ढिलो ढिलो तपाईँले फल पाउनुहुन्छ। तपाईँलाई मैले मन पराउँदिनँ, तपाईँ मसँग त्यस्तै आक्रोश व्यवहार गर्नुभयो भने सकियो त। अब खाटलमा परेपछि के गर्ने? तपाईँ खाल्डो पनि खन्नु भएको छ, अनि तपाईँ न्यु पनि खोज्नुहुन्छ नि, तल भड्खारोमा तपाईँ पर्नुहुन्छ। म पर्दिनँ, म कसैलाई केही भन्दिनँ। कोही पानी ट्याङ्कीमा डुबे भने मलाई सराप्नेहरू, कोही के भए, कोही विष खाएर, कोही सुसाइड गरे अस्ति, यस्तो भयो पानी, सुन्नु न अचम्म, मलाई त रविकै बारेमा पानी पुरै सराप्ने मान्छे पानी ट्याङ्कीमै परेर मर्यो क्या भर्खरै, यो एक महिना पनि भएको छैन।
होइन, पानी ट्याङ्कीमा डुबेर तपाईँलाई किन सराप्ने? होइन, तपाईँलाई सराप्ने मान्छे पानी ट्याङ्कीमा डुब्यो,
अब अचम्म नहाँस्नुहोस् न तपाईँ, मसँग फोन नम्बर छ। यो रविको बारेमा राजनीतिक बोल्दा पानी ट्याङ्की यहाँ, अनि यी नजिकै एउटा काण्ड घर लगेर देखाइदिउँ, त्यो माथालाई त्यसलाई आइ भने मेरो घरमा त्यसलाई म भनेर दारा किटेछ, आफै झुन्डेर मऱ्यो। त्यो जेनजी आन्दोलनको दिन 17 दिन भएर छ, कुहिएर हरिया किरा झिँगै उति तल मेरो दिदी सन्जु सिग्देल भन्ने त्यहाँ बस्नुहुन्थ्यो, दिदीले भन्नुभयो त्यसले मलाई बाँचुन्जेल सराप्थ्यो अरे क्या 2 वर्षदेखि।
यसको मतलब माता सवितालाई सराप्नेहरू कोही सकुशल छैन होइन?
माता सविता होइन होइन छैनन्। अनि अर्को एउटा कुरा, एकजना हेराउन आउनुभयो, यो 73 सालको कुरा हो, पालो पाउनु भएन, धेरै 300-400 जना मान्छे हुनुहुन्थ्यो। त्यसपछि जानुभएको अलि तल सीतापाला नपुग्दै घुँडो खुसिक्यो, मान्छे अलि अपाङ्ग हुनुहुन्छ, बुझ्नुभयो। एउटाले मलाई सरापे एक्सिडेन्ट भयो, मेरो नाम लिएर हिँड्नेहरू टिकटकमा आउनुहोस् न हो तपाईँ, टिकटकमा त को को आइलाग्छन् नि त, उनले भन्छन् के मलाई सबै। अनि एउटाले मलाई स्ट्याटस लिएर यो ढोङ्गी यसलाई म सिध्याउँछु भनेर गएको पोहोर,
होइन, तपाईँ पनि सराप दिनुहुन्छ क्या?
मलाई थाहा हुँदैन भाइ, पकाउन मलाई कहाँबाट थाहा हुनु। ऊ त्यहाँ पर धादिङमा आन्दोलन भयो नि, पहिरो गयो नि पोहोर, ती मर्यो। मलाई मेरो साथी धनकुटाबाट दिपा श्रेष्ठ मेरो कलेज फ्रेन्ड साथीले भन्नुभयो, मलाई यस्तो अरूले सुनाउँछ के, एउटाको गर्भपतन भइरहेको अरे, अब मैले गराएको होइन नि त, उहाँले अब गर्भवती हुँदा नराम्रो सोच्नु भएको थियो अरे, पछि यहीँ हेराउन आएर भन्नुभयो। एकजनाको करोडौँ डुब्यो, सबै घर लिलाम भयो, उहाँले रवि लामिछाने बोल्दा यो पागल भन्नुभएको थियो अरे, उहाँले स्वीकार्नुभयो।
होइन, तपाईँले अरूलाई चाहिँ तपाईँको माताजी, तपाईँले अरूको विरोध गर्दा चाहिँ अरूले तपाईँको कुरा काट्ने उनीहरू सबै सखा बन्दैछन् होइन?
मनबाटै पागल
तपाईँले रविको चाहिँ दिन धेरै खोल्यो भन्नुहुन्छ, तपाईँलाई त फेरि केही पनि हुँदैन।
होइन होइन होइन, त्यो विरोध होइन। अब रविलाई पनि भयो, रवि गृहमन्त्री हुँदा यसलाई के गर्नु भन्थ्यो अरे दारा किटेर, मलाई प्रकाश सिग्देलले भनेको कुरो हो त।
होइन, रविले पनि तपाईँले यो मातालाई कसरी तल
तलाउने होइन, उसले मलाई तलाउने के मेरो के छ, ऊ जस्तो ठगी ठागीमा त हामी छैनौँ, म त मेरो प्राइभेट काम गरेको छु।
होइन, तपाईँ त सर्वसाधारण एउटा आफ्नो तपाईँ माता हुन्छ, आफ्नो काम गरिरहनु भएको छ।
अनि यसलाई के गर्नु भन्थ्यो अरे, मलाई प्रकाश सिग्देलले खुदै भन्नुभएको छ, रेकर्ड छ मसँग। अनि त्यसको कति महिना पछाडि जेल जानु पर्यो किन?
अब को माता?
होइन एकछिन, म माता गुरु एउटा अलौकिक शक्ति हो क्या, मलाई चिन्नेलाई फलो गर्नु न।
हजुर
तपाईँ यत्रो वर्ष आउनुभयो के केटाकेटी ठानेको मलाई, तपाईँले केटाकेटी ठान्नुभएको? मलाई एकजना साथी यहाँबाट रिसाएर गयो, 4 दिन बोलेन, ऊ ट्रक मुनि स्कुटरमा परेर घाइते भएर रगत पछि भएर मलाई फोन गरी। अब मैले केही गरे होइन नि त, म कसैसँग रिसाउँदिनँ, म कसैलाई सराप्दिनँ, मेरो बोलीले सराप्ने भने मलाई घाटा हुन्छ, जसले सराप्छ त्यसलाई लाग्यो नि त, जसले नराम्रो सोच्छ त्यसलाई भयो नि त। अब यतिखेर आउने त रविकै पार्टीको केन्द्रीय सदस्य रुँदै मामा भनेर सिसिटिभीमा रेकर्ड छ नि मेरो, उहाँ आएर मैले तपाईँलाई नराम्रो भनेको थियो, कालीमा भन्नुभयो मलाई, म कालीमा यताउति म भनेर, म सविता माता, म सविता आचार्य, मसँग एउटा स्पिच छ, बोल्न सक्ने क्षमता छ, म मान्छेलाई गर्छु, म दान दक्षिणा पनि गरेँ, सहयोग गरेँ, मसँग छैन म के गरौँ, भए त गर्ने हो नि।
ठिक छ माताजी, अन्तिममा छ अब देशको अवस्था के बन्ला थोरै भन्नु, देशको अवस्था के बन्ला?
हजुर, अब देशको अवस्था के भन्नु, देशको अवस्था के भन्ला, यी यस्तै भन्छ, के भन्नु, काँक्रो रोप्या ठाउँमा जुनेलो फल्दै।
कतिले भन्नुहुन्छ नि विदेशीले लिन्छ, अब विदेशी जान्छ
ए भाइ, ए भाइ, ए भाइ पत्रकार भाइ, क्यामेराले छेक्यो तपाईँको अनुहार कि फेस टु फेस कुरा गर्नुपर्छ मसँग होइन, म तलमाथि जान्दिनँ, मलाई यताउति गर्न पनि आउँदैन, मेरो कुरा काट्ने अहिले यसपालि धेरै निस्किए, 2 जना जति महिलाहरू रिसा छन् होइन, अब कुरा काटेर अर्काको कुरा सुनेर बड अब आउँछन्।
र तिनीहरूको पनि कहिले दिन जान्छ थाहा छैन।
अब त्यो मैले देखिसकेको छु, सुनिसकेको छु, बिस्तारै वेटिङ गर्नुपर्छ क्या सबै कुरो। म रिसाएको छैन नि त उनीहरूसँग, उनीहरू रिसाएर उनीहरूलाई घाटा हो नि त, मलाई होइन नि त।
होइन, के बिगारिदिनु भएको थियो कि तिनीहरू?
भनेको यो केही के बिगार्नु हो बाबु, मेरो साथी तपाईँ भन्न मिल्दैन, मेरो साथी उहाँलाई अब यो ग्रह नै यस्तो छ बाबु, राम्रो बोले उल्टो सुन्छन्, हेर्नुहोस्, मकैको बोटमा जुनेलो फल्दैन।
होइन, किन रिसायो त तपाईँसँग किन रिसायो? होइन, हामी त सुन्दैनौँ त, राम्रोलाई राम्रै
ए भाइ हो, तपाईँ पनि कुनै दिन त मेरो कुरा काट्या नै हो नि अलिअलि त, हे त माताकोमा भन्ने त भनेकै हो नि। युट्युबरहरू मलाई थाहा छैन, अहिले अलिकति वाह वाह गरेपछि सविता माताले भने हो भएपछि आउनु भएको हो नि। तपाईँहरू के, तपाईँको म आन्द्रो झिक्छु क्या, आन्द्रो तपाईँको भित्रको आन्द्रो, तपाईँ धर्म क्रिस्चियन हो, म हिन्दू हो, तपाईँको भित्री म बुझ्छु कि तपाईँ पढ्छु कि म मान्छे पढ्न सक्ने मान्छे हो कि, मसँग क्षमता भएर म विश्व पढिरहेको छु। भाइ, ए मैले आगो देखाउनु पर्ने, मैले आगो देखाउनु दिनुपर्ने तपाईँको लागि।
कस्तो आगो देखाउनु पर्ने?
अब त्यो कुरा हेराउन आउनुहोस्। अनि अर्को कुरा चाहिँ के छ भने अब मलाई सन्चो हुनु पर्यो, क्लियर हुनु पर्यो, मैले आगो देखाइदिन्छु म। मान्छेले त्यहाँ सु गरो अस्ति एउटाले, त्यो धुनु पर्यो, उतो उतो रातो हेर्नु न, धुनु पर्यो के भन्दा अब सु गर्ने नै कुरा देखियो नि त हो बाबु। घरमा श्रीमती छ, 21 जना केटी गर्लफ्रेन्ड बनाएर बाहिर बस्दो रहेछ रमाइता, 21 जना ठ्याक्कै 21 भन्नै पर्यो, सुने गरो त बिचराले।
21 जना। होइन, उसैले भन्यो कि तपाईँले देख्नुभयो?
ए भाइ मैले देखेपछि भन्नु पर्यो परेन, मलाई ढाँट्न सकिन्छ? मलाई झुट बोल्न सकिन्छ? मलाई झुट बोल्न सकिँदैन। तपाईँले झुट बोले तपाईँ खत्तम, सकिने भयो तपाईँ। अनि एउटा कुरा भाइ, अघि तपाईँले भन्नुभयो देश अब के भन्छ, मकै रोपेर जुनेलो खोज्छन् अनि हुन्छ त? मकै रोपेर मकै नै फल्छ भन्नु पर्यो नि त। देश बनाउनको लागि त संविधान र यो व्यवस्था बाधक छ।
राम्रो छैन।
देश बनाउन कसले बनाउँछ देश?
प्रदेशहरू खारेज हुनु पर्यो, प्रदेशहरू खारेज हुनु, राजा आउनु पर्यो, राजा माथि श्रीपेश एउटा बाउको छोरा।
होइन, हिजोका 240-50 वर्षसम्म के हेरेका थिए राजाले?
त्यता नजाऊ न, मलाई साह्रो बोल्न नबनाउनु बाबु, मेरो स्वरो दुखिया छ कि, मलाई गाह्रो छ, मलाई पीडा छ अहिले होइन। यहाँ सुन्नु न तपाईँ, 240 वर्ष, ए भाइ 240 भने राणा र राजाको कुरो भयो, खोइ कति सय मात्रै हो राजाले। लामो समय राजाका पालामा बनेका कल कारखाना खोइ 500 भन्दा बढी, बाटाघाटा, हस्पिटल, विद्यालय, ए भाइ रुख बिरुवा भवनहरू यी ठुल्ठुला, त्यो बरपिपल पनि राजाको पालामा जमानामा राणाको पालामा रोपेका हुन्, आज काट्दैछन्, पापीहरूले भोग्दैछन् पीडा। अब अस्ति बोलिदिएको छु, पापीहरूले भोग्दैछन् धेरै। अनि त्यहाँबाट अहिले बनाए के 30 वर्षमा के बनाएको देख्नुभयो बाबु? 30 पनि छोडिदिउँ न, 18-19 वर्षमा नरक भयो होइन देश, 40 वर्ष पर गयो होइन। तपाईँ त्यही राजाले बनाएको स्कुलमा पढ्ने, बच्चो बोकेर च्याङ च्याङ गर्दै सिगान पुस्दै स्कुल जाने, म पनि सिगान पुस्दै कचेरा पुस्दै ट्युसन पढ्न जाने, म पनि त्यही, उहाँ पनि त्यही। अहिले राजाले आएर 240मा के भयो, के भयो? यी यस्तै भयो। अचम्म कुरा, तपाईँको नेताले बिगारेको छ देश, अनि राजालाई गाली गर्नुहुन्छ तपाईँ? हेर्नुहोस् मसँग तपाईँहरूलाई म यहाँ जोडिन खोज्नु पख्नु न, कसले बिगाऱ्यो त भ्रष्टाचार भन्दैछु त हौ।
देश नेताहरूले नै बिगारेको
मन्त्रीज्यू नमस्कार,
होइन, को मन्त्रीलाई गर्न थाल्यो?
अनि गर्दैछु। हजुर मन्त्रीज्यू, त्यहाँ मेरो त्यो पारिदिनु पर्ने थियो, त्यो के माथिको सिरान उसको। हजुर मलाई पनि आउँछ होला नि, आउँछ आउँछ, तपाईँलाई मिल्छ, कति पर्सेन्ट मिल्छ त्यो बसेरै कुरा गरौँला नि, यहाँ मिल्दैन फोनमा, बुझ न। ल भरे भेट्न आउनु 2 बजे। यस्तो खालको फोन आउँथ्यो यहाँ, मैले यहाँ म नेताहरू भेट्न आउँथेँ, यस्तो फोन आउँथ्यो, मेरो कानले सुन्थ्यो।
ए तपाईँले नै सुन्नु, तपाईँकै अगाडि कुरा गर्ने
मैले हे भगवान्, मेरै अगाडि 2075 सालको कुरा, त्यो निर्मला काण्ड भएका बेला।
होइन, तपाईँ झुटो बोल्नु भएन।
कस्तो झुटो हो, मलाई झुटो बोल्न आउँदैन भाइ, मलाई झुटो र ढाँट्न छ नि।
होइन, तपाईँकै अगाडि पैसाको डिल गर्थे, पैसाको डिल गर्थे।
ए बाबु मलाई झुटो, ए भाइ मलाई झुटो र ढाँट्न आउँदैन, मलाई मारिदिनुहोस् बरु, जिउँदै आगो लगाइदिनुहोस्, म जल्न तयार छु।